सो हेलो गाइज, नमस्ते अनि welcome back to my new video. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम फिट एन्ड फाइनै छु। आजको भ्लग चाहिँ पुरा पानी पानी परी भ्लग स्टार्ट गरेको छु कि अब पानी पनि परिरहेको छ अनि यसो बाहिर निस्क्यौँ भनेको एकदम ठुलो पानी परिरहेको छ। अनि अझै म माथि त छतमा आएर चाहिँ भ्लग गरेको। हेर्नु न, यस्तो पानी परेको छ, हेर्नु त। अनि पुरै उताबाट कालै हुँदै आउँछ, हेर्नु। त्यही त नि, अब भ्लग पनि डेली हालिराख्नु पाएको छैन। अब कस्तो हुन्छ भने दिउँसोभरि चाहिँ अब घाम लाग्छ नि त, अनि त्यो घाममा चाहिँ कहिले घाम जान्छ र अनि बेलुकाबाट चाहिँ भ्लग स्टार्ट गर्छु भनेर सोध्छु, अनि फेरि बेलुका भ्लग बनाउनु खोज्छु अनि फेरि पानी परिदिइहाल्छ। अनि त्यही भएर चाहिँ आज चाहिँ यसो रुम र अनि तल माथि गरेर चाहिँ भ्लग स्टार्ट गरेको छु। अब यहाँ चाहिँ मसँग कुकुर पनि छ। आइज, कुचु कुचु आइज, हातले आया। यो चाहिँ दाइहरूले ल्याएको रहेछ क्या पाल्न भनेर। यो जापानिज कुकुर हो चाहिँ यो फेरि। अथा अथा ओइ, तलै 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 आइज आइज, चार्जस ल खा तल्लै। त्यही त नि, अब पानी परिरहेको छ अहिले चाहिँ। अब चल्छस्, आइज आइज आइज, ओइ टोक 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 छट। अनि अझै कति छ पनि बजिसक्यो। छट त्यहीँ बस, त्यहीँ बस, नाइज, त्यहीँ बस, त्यहीँ बस, ओइ नाइज, त्यहीँ बस। आउँछस् आउँछस्, तलै तलै ओइ। यसले फेरि मेरो रातभरिकै चप्पल त्यो मोजा कहाँ पुऱ्याउँदै पुऱ्याइछ भने।
खोइ कहाँ लग्यो?
तलै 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 तलै।
बिचरा बसन्तको चप्पलै काट्दैछ।
खोइ मेरो मोजा, मेरो मोजा खोइ? हाँ?
मोजा लिएर आइज रे।
खोइ मेरो मोजा?
कता लगेर राखेँ?
अच्छा अच्छा, यता आइज।
फेरि तल जान्छ।
तर फेरि दाइले कहाँ कराउँछ नि। अब फेरि जुत्ता टोकिस्।
ए रानी।
ओइ तलै तैँले अहिले पानी पनि यति परे परे गर्छ कि फेरि हेर्नु न। अनि यता चाहिँ फेरि यहाँनिर ट्याक्क लाएर यहाँ तरकारी आउँदैछ, यहाँ फलेपछि ट्याप्प टिप्ने, स्याप्प खाने। अनि हेर्नु न, यहाँदेखि ऊ तलदेखि आएको झ्याङ्गो के चाहिँ यहाँ माथि पुगिसक्यो, माथि पुगिसक्यो हेर्नु न।
यो हो र?
त्यही त नि, अब एक्सर्साइज नगरेको पनि धेरै नै भइसक्यो नि। त्यही भएर आज चाहिँ यसो एक्सर्साइज हानिदिउँ भनेर चाहिँ माथि आएको कि। अब पुसअप सुसअप कति 2 महिना त जिम पनि गएको थिएँ, अनि फेरि जिम गएर फेरि जिम पनि छोडिहालेँ। अब फेरि शरीर धेरै फ्याट छैन नि त, त्यही भएर चाहिँ जिम गर्न जान पनि छोडिदिएको कि। फेरि अब झन् पातलो शरीर झन् फेरि पातलो हुने हो कि भन्ने डरले फेरि जिम पनि जान छोडिदियो। अनि आज चाहिँ होममेड जिम गरिन्छ यहाँ नै। छट्ट यो फेरि अल्झ्याएको अल्झ्या गर्न आएर त हेर्नु नि, यो ठ्याक्कै फर्सीको मुन्टा यहाँ तलदेखि पुरै यहाँसम्म आइसक्यो त। हेर्नु नि, फेरि फल्यो भने चाहिँ ट्यापाक ट्यापाक टिपेर खानु फेरि फाइदा हुन्छ एउटा। मैले यो फेरि खुट्टा खुट्टा अल्झिरहेको जा, कति अल्झिन त? हँ तलै ल एकछिन स्ट्यान्ड राख्छु, अनि स्ट्यान्ड राखेर पुरा जिम हान्छु म सुई सुई कति सक्छ। पुसअपदेखि लिएर यहाँ पुरै मेरो फुल्ली वर्कआउट हुन्छ गाइस यहाँ। ल तैँले पिटा खान्छस् मेरो। थुक्क फोहोर गरिहाल्छ तैँले। ओइ थुक्क तँलाई जा। थुक्क तैँले पिटा खाने, यसले पुरै नहुने नै बनाइछ है गाइस यसले मलाई। हेर्नु न, यस्तो त गर्छ यसले। जा फोहोरी।
1, 2, 3, 4, 5, 6। अघि गरेर राखेँ नि त, त्यही भएर गर्नै सकेन कि धेरै चाहिँ। यसले चाहिँ पुरै नआउने बनाइसक्यो हाल मलाई। आइज त, आइज। पुरै यो आङ आङ चढेर पुरै एकदम फोहोरै पर्ने भइदियो कि तँलाई पोख्न। पहिला जस्तो गर्नै नसक्ने के भएको यस्तो? आमा, यति थाक्छ जम्मा 10 पुसअप हान्दा पनि यस्तो लोदै पर्ने भएपछि त अनि खत्तम टाइट। यस्तो रिस उठ्छ अनि घरि घरि त अनि आफैलाई रिस उठ्छ अनि छैन त शरीर के भन्छ त्यो स्ट्यामिना भन्ने छँदै छैन कि, सकिसकेछ क्या। ल गाइस, यो पनि एकदम इम्पोर्टेन्ट एक्सर्साइज है गाइस। के अरे यस्तोमा टल्ला? तैँले मलाई भ्ल्याक्कै बनायो, नआउने बनायो नि। 8, तलै, तलै, तलै। उचु, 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 जा। यसले त मलाई भ्ल्याक्कै बनायो नि आज। तलै। हेर्न, हेर्न, हेर्न। हेर्न, हेर्न। आइज ल, चिक्की। हेर्नु त यसले कस्तो टोक्छ हेर्नु नि। यहाँ क्यामेरा ल, यहाँ खा ल, ल, तँलाई। फु, जा। त्यही भएर तपाईँहरू पनि एक्सर्साइज चाहिँ गर्दै गर्नु है, एकदम फुल्ली एक्सर्साइज गर्नु, अलि स्वस्थ रहनु। एक्सर्साइज गर्नुपर्छ, अब सधैँ खाएर सुतेर पनि हुँदैन नि त। एक्सर्साइज चाहिँ गर्नुपर्छ तपाईँहरू पनि, फुल्ली एक्सर्साइज। एक्सर्साइज भयो भने हाम्रो शरीर फिट हुन्छ त, सबै कुरामा, हरेक कुरामा फिट हुनु पाउँछ नि त। त्यही भएर शरीरलाई चाहिँ एकदम फिटनेस राख्नुपर्छ कि, धेरै बोसो लाएर धेरै मोटाएर पनि काम छैन कि, ठिक्क ज्यान लाग्नुपर्छ, त्यही नै हो। ल, फुल्ली एक्सर्साइज भयो आज चाहिँ। हेर्नु न, धेरै पछि माथि आएको, यो एक्लै खेलिरहन्थ्यो कि, यो कुकुर यहाँ एक्लै खेलिरहन्थ्यो, यो रानी यसको नाम चाहिँ, अनि एक्लै खेलिरहन्थ्यो कि यहाँनिर चाहिँ। अनि म आज आएको पुरै यस्तो खुसी छ हेर्नु त, यो ट्र्याकहरू यो पुरै च्यातेर धुमधाम गरिसक्यो, उफ्रेको यत्तिकै पुरै यो माथि माथि चढेर नहुने बनाइसक्यो यसले चाहिँ मलाई, हेर्नु न। त्यही त नि, हेर्नु नि फेरि यता यहाँनिर चाहिँ फुलहरू फुलेर मौसम अनुसारको फुल हेर्नु त यहाँनिर, हेर्नु त यस्तो मजाले सजाएको यहाँको दाइ दिदीहरू चाहिँ, हेर्नु न, सट्ट लाएर। त्यही नै अब अहिले चाहिँ कति 6:30 पनि भइसक्यो होला। अनि अब फेरि खानासाना बनाएर पनि खानुपर्ने हुन्छ। अब फेरि खाना पनि खानु त पऱ्यो नि त, त्यही नै हो, अब खाना पनि खानुपर्ने हुन्छ। अब त्यही अनुसार चाहिँ म अब खाना बनाउँछु। अब यहाँ चाहिँ टोटल्ली फुल्ली एक्सर्साइज गरेँ कि आज मैले। तैँले पिट्टा खान्छस् नि मेरो अरे, यस्तो हान्छु तँलाई अहिले मैले। ल गाइस, टोटल्ली एक्सर्साइज पनि गरियो माथि गएर चाहिँ। अनि फेरि अहिले चाहिँ म तल पनि आइसकेँ कि यो शरीरमा चाहिँ पुरै त्यो कुकुरहरू धेरै खेलियो नि त, अनि त्यही भएर चाहिँ एकदम चिला जस्तो भयो। अनि फेरि एकछिन नुहाउँछु म, अनि नुहाएर अनि फेरि खानासाना बनाएर खानुपर्ने हुन्छ। अनि त्यही अनुसार चाहिँ म अब नुहाउँछु, के कस्तो हुन्छ। हेलो गाइज, ल म चाहिँ अहिले नुहाएर पनि भ्याइसकेको छ। अहिले चाहिँ भर्खर फेरि हिजो भर्खर नुहाएको, अनि फेरि कुकुरले अलिक धेरै नै फोहोर गर्दा अनि फेरि आज नुहाउनु परिहाल्यो, केही छैन। अब हेर्नु न, पुरै रात पनि परिसक्यो। अनि अब खानासाना पनि बनाएर खानुपर्ने हुन्छ। अनि त्यही अनुसार खाना बनाउँछु म। अनि एकैचोटि हजुरहरूसँग अहिले खाना खाने बेलामा भेट हुनेछु, के कस्तो हुन्छ।
सो हेलो गाइज, फाइनली मैले चाहिँ अहिले खानासाना पनि बनाएर चाहिँ अहिले ट्याक्क बनाइ तुल्याइ गरेर पनि च्याट्ट तरिकाले अनि अहिले चाहिँ रेडी भएर चाहिँ मैले ट्याक्क खाना पनि रेडी भइसक्यो। यहाँ चाहिँ अहिले भेराइटीमा चाहिँ डल्ले खुर्सानी, त्यस पछाडि यो फर्सीको मुन्टा अनि आलु अनि यहाँ चाहिँ पानी ट्याक्क रेडी भइसक्यो खानालाई चाहिँ। दाल चाहिँ छैन किनकि अब यसमै लतक लुतुक बनाएर चाहिँ खाने भनेर चाहिँ यही अनुसार बनाएको छु मैले चाहिँ आज चाहिँ। र अनि आज चाहिँ अब यो खानासाना खान्छु। अब रात पनि परिसक्यो, कति अहिले चाहिँ कति 8:30 पनि भइसक्यो। त्यही अनुसार चाहिँ फेरि भोलि बिहान फेरि ड्युटी जानुपर्ने हुन्छ 5:30 बजे। सो हेलो गाइज, ल मैले चाहिँ अहिले खानासाना पनि खाएर चाहिँ भ्याइ पनि सकेको छ होइन। यस्तो त्यो खुर्सानी पिरो यस्तो पुरै पर्र भएर यस्तो दामी भइसक्यो फर्सीको मुन्टा अनि ट्याट्ट डल्ले खुर्सानी ट्राप्प टोक्दाखेरि बबाल A1। अनि अहिले चाहिँ म खानासाना पनि खाएर भ्याइसकेको। अनि अहिले एकदम गर्मी छ नि त, अनि बाहिर बसेर चाहिँ ट्याक्क सर्र हावा खाएको, यो पुरा पर्र भइरहेको छ नि। यता पछि हावा सर्र आउँदाखेरि त पर्र सर्र हुँदाखेरि त ट्वाक्क नि। अनि त्यही त नि, आजको भिडियो पनि के कस्तो भयो, छोटो मिठो के कस्तो भयो, नराम्रो भयो पनि हजुरहरूले चाहिँ राम्रो तरिकाले हेरिदिनु होला भन्दै आजको भ्लग पनि यही इन्ड गर्न चाहन्छु। हस् त, नमस्ते, बाई, गुड नाइट।